बालेनको राजमा बदमासी, लहरे बत्तीको नाममा 1 करोड 98 लाख दुरुपयोग। सडक सौन्दर्यको नाममा काठमाडौँ महानगरपालिका र 10वटा वडाले 1 करोड 98 लाख दुरुपयोग गरेका छन्। उकेराले प्राप्त गरेको विवरणमा सडक सौन्दर्यको आवरणमा प्रतिस्पर्धाबाट बत्ती राख्ने प्रक्रिया छल्न 10 लाख मुनिमा कोटेसनमा जिम्मा दिइयो। करिब 2 करोड खर्च गरेपछि अहिले आएर त्यस्ता बत्ती नै काम नभएको निष्कर्ष निकाल्यो महानगरले। करिब 2 करोड खर्च गरेर पुलदेखि पोलसम्म झिल्के बत्ती राखेको महानगरले अहिले भने त्यसले दृश्य प्रदूषण बढाएको भन्दै रोक लगायो। महानगरको 37औं नगर कार्यपालिका बैठकले लहरे बत्ती व्यवस्थापन सम्बन्धी मापदण्ड 2081 बनाएर महानगरभित्र झिल्के बत्तीमा रोक लगाएको छ। महानगरको सडकमा झिल्के बत्ती राख्ने कामको प्रारम्भ मेयर बालेन शाहले नै गरेका थिए। 2080 असोजमा मेयर बालेनले नयाँ बानेश्वरको बिजुली बजार आर्क ब्रिजमा झिल्के बत्ती बेरेपछि पुल भाइरल भएको थियो। त्यसपछि टङ्केश्वर डल्लु पुलमा पनि त्यस्तै बत्ती राखियो। त्यसपछि ओडाहरूले महानगरको सिको गर्दै सडक किनारमा रहेको पोल, ओभरहेड ब्रिज जताततै लहरे बत्ती राख्न थाले। महानगरका 32 वडा मध्ये 10वटा वडाले यस्तो लहरे बत्ती राखेर करिब 2 करोड रकम दुरुपयोग गरे। उकेराले सूचनाको हक प्रयोग गरेर लिएको तथ्याङ्कमा महानगरदेखि ओडासम्मले 10 लाख मुनि बजेट बनाउँदै कोटेसनमा बत्ती जडान गरेको जिम्मेवारी दिएको देखिन्छ। वडा नम्बर 5, 6, 7, 10, 11, 15, 17, 18, 22 र 31ले आफ्नो क्षेत्रमा यस्तो लहरे बत्ती राखेका थिए। महानगर र ओडाहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा लहरे बत्तीमा 1,98,74,382 रुपियाँ दुरुपयोग गरेको देखिन्छ। अझ यसमा वडा नम्बर 7को खर्च समावेश छैन। प्रतिस्पर्धा छल्न 10 लाख मुनिको काम। महानगरको केन्द्रदेखि ओडाहरूले लहरे बत्तीका लागि गरेको खर्च 10 लाख मुनि छन्। यो संयोग मात्रै होइन। काठमाडौँ महानगरपालिकाको सार्वजनिक खरिद नियमावली 2079को खरिद योजना तयारी र स्वीकृतिको उपनियम 4 अनुसार एक आर्थिक वर्षमा वार्षिक 10 लाख रुपियाँभन्दा बढी रकमको खरिद गर्दा वार्षिक खरिद योजना तयार गरी प्रशासकीय अधिकृतको स्वीकृति चाहिन्छ। यही प्रक्रिया छल्न सबैले 10 लाख मुनिको रकममा काम गराएको देखिन्छ। यस्तो चलाखीमा महानगरको केन्द्र पनि मिसिएको छ। नयाँ बानेश्वरको बिजुली बजार आर्क ब्रिजमा पोखरा ब्राइटसन कम्पनीलाई 9,39,453 रुपियाँ र ब्राइटसन कम्पनी प्रालीले टङ्केश्वर डल्लु पुलमा 7,27,188मा लहरे बत्ती राखेको थियो। दुवै ठाउँमा केन्द्रले नै बत्ती जडान गरेर 16,66,188 रुपियाँ खर्च गरेको छ। तर जिम्मेवारी एकैपटक नदिई 10 लाख नकटाउन दुई पटक बत्ती जडानको जिम्मेवारी दिएको देखिन्छ। यी दुई पुल बाहेक वडा नम्बर 15 स्वयम्भूमा पनि महानगर केन्द्रले नै लहरे बत्ती जडान गरेको थियो। केन्द्रले जस्तै अधिकांश वडाले पनि कोटेसनबाट बत्ती राख्न दिएका थिए। एक वडा बाहेक प्रायले आफ्नो क्षेत्रमा लहरे बत्ती जडान गर्न 8देखि 10 लाख मुनि खर्च गरेका छन्। वडा नम्बर 5 हाँडीगाउँले भने 10,06,068 रुपियाँ खर्च गरेको देखियो। यसका लागि सार्वजनिक खरिद नियमावलीको पालना भएको देखिएन। वडा नम्बर 5ले वडाको 44वटा खम्बा र एउटा रुखमा गरेर 1558 मिटर लहरे बत्ती राखेको वडाले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै वडा नम्बर 6ले HDGS power and suppliers प्रणालीलाई 76वटा खम्बामा 9,25,584 रुपियाँमा लहरे बत्ती राख्ने जिम्मा दिएको थियो। वडा नम्बर 10ले ब्राइटसन कम्पनी प्रणालीलाई 62वटा खम्बामा 8,35,081 रुपियाँ, वडा नम्बर 11ले सौर्य विद्युत विकास प्रणालीलाई 76वटा खम्बामा 9,90,956 रुपियाँमा लहरे बत्ती राख्न लगाएको थियो। वडा नम्बर 15मा भने 6,66,956 रुपियाँ खर्च भएको देखिन्छ। तर खरिद प्रक्रिया महानगर केन्द्रले नै गरेको दावी गर्दै वडाले विस्तृत विवरण दिएन। महानगर केन्द्रले भने पुल बाहेक अन्य ठाउँमा झिल्के बत्तीको लागि खर्च नगरेको दावी गर्यो। वडा नम्बर 17ले बङ्गलामुखी निर्माण सेवा कम्पनीलाई 8,36,000मा कामको जिम्मा दिएको थियो। वडा नम्बर 18 पुष्पलाल सडकको 21वटा बिजुलीको खम्बाहरूमा जम्मा 200 मिटरको मात्र बत्ती राखेको थियो।
यसका लागि ओडाले जम्मा 60,000 रुपैयाँ खर्च गरेको देखियो। वडा नम्बर 22ले भूगोल पार्क सहितको ठाउँमा सङ्गीता इलेक्ट्रोनिक्स कम्पनीलाई 8,69,923 रुपैयाँ र वडा नम्बर 31ले पनि ब्राइटसन कम्पनी प्रालीलाई नै 86वटा खम्बामा 9,14,396 रुपैयाँमा लहरे बत्ती राख्ने जिम्मा दिएको थियो। वडा नम्बर 10, 31 र महानगर केन्द्रले टङ्केश्वरको पुलमा झिल्के बत्ती राख्ने जिम्मेवारी ब्राइटसन कम्पनी प्रालीलाई दिएको देखिन्छ। महानगर र ओडाले लहरे बत्तीका लागि ब्राइटसनसँग मात्रै 24,76,665 रुपैयाँको कारोबार गरे पनि खरिद प्रक्रिया छल्न टुक्र्याएर कामको जिम्मा दिएको देखिन्छ। विवादको भुमरीमा वडा नम्बर 7। सबैभन्दा धेरै लहरे बत्ती राख्नेमा वडा नम्बर 7 देखियो। वडा नम्बर 7मा मात्रै 100 भन्दा बढी खम्बा र रुखहरूमा लहरे बत्ती राखियो। चाबहिल चोकमा रहेको फलामको पुलदेखि गणेशस्थान मन्दिर वरिपरि चावही बहालमा र चाबहिल बजारसम्म वडाले छपक्कै लहरे बत्ती राखेको छ। चुच्चेपाटी झिलिमिली हुने अनि चाबहिल अँध्यारो हुने त भएन नि, हाम्रोमा फेरि जात्रा भइ नै रहेको हुन्छ। वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाले भन्छन्, वडामा बजेट छैन, नराख्ने भन्दा पनि वडावासीले राख्ने कि राख्ने भनेर बत्ती राखेको हो। अझै पनि यस्तो बत्ती राख्नुपर्छ भन्नेमै छु म त। प्रकाश प्रदूषण मात्रै होइन, यहाँ त यही बत्तीको विषयलाई लिएर विवादसम्म भएको खुल्यो। बत्तीको रकम भुक्तानीलाई लिएर सचिव र वडा अध्यक्षबीच नै विवाद भएको छ। सुरुमा वडाले यस्तो बत्ती हाल्ने भनेको होइन, केन्द्र महानगरले नै बजेट हाल्छु भनेर वडा अध्यक्ष र केन्द्रमा कुरा भएको सुनिएको हो। वडा नम्बर 7 का वडा सचिव पदम केशर अधिकारीले उकेरालाई भने, वडाबाट त्यो बत्ती हाल्ने निर्णय नभएको हुँदा हामी भुक्तानी गर्दैनौँ। यस विषयमा विवाद भएकाले वडाले भुक्तानी गर्ने कुरै उठ्दैन। वडा सचिव अधिकारीका अनुसार चन्द्रविनायक जात्रामा बत्ती हाल्ने भनेर वडाको खम्बा रुखदेखि चाबहिलको फलामे पुलसम्म बत्ती राखियो। वडा अध्यक्ष र केन्द्रको सरसल्लाहमा लहरे बत्ती राखेको भनिए पनि नीतिगत रूपमा वडाले कुनै पनि बत्ती हाल्न निर्णय नगरेकाले भुक्तानी गर्न नमिल्ने उनको तर्क छ। तर वडा अध्यक्ष होडा भने अहिले पनि बत्ती राख्नै पर्ने अडानमा छन्। अनि भुक्तानीको बारे कुरा गरे मेयरले तिर्छ भन्छन्। उनी भन्छन्, यो बत्ती राखेपछि वडामा धेरैलाई सहज भएको छ, सडकमा सुरक्षा बढेको छ, मेयरले नै तोक लगाएर भुक्तानी गर्नु भनिसकेका छन्। त्यसो भए मेयरले तोक लगाएर दिएको पत्र देखाउनु न त भन्ने उकेराको प्रश्नमा उनले पत्र देखाउन नमिल्ने तर्क गरे अनि लहरे बत्ती राख्न नमिल्ने भयो। रुखदेखि लिएर मानिसकै आँखामा प्रकाश पर्ने गरी सडकमा लहरे बत्ती राख्दा त्यसले प्रकाश प्रदूषण बढाएको भन्दै आलोचना भएपछि अहिले महानगरले त्यस्तो बत्ती राख्नै नमिल्ने निर्णय गरिसकेको छ। यो निर्णयसँगै महानगरले करिब 2 करोड खेर फाल्यो। महानगरको निर्णयपछि लहरे बत्ती नराखेका वडाको नेतृत्व खुसी देखिए। वडा नम्बर 27 महाबौद्धका सचिव मधु पाण्डे भन्छन्, धन्न राखिएन, सडक बत्ती राख्ने भनेको भए हामी राख्थ्यौँ, तर त्यो बत्तीको काम छैन भनेर नराखेकै हो। राखेको भए त हाम्रो पनि आलोचना पो हुने रहेछ। महानगरकै अनुगमनमा लहरे बत्ती हानिकारक भएको निष्कर्ष। आलोचनापछि महानगरले लहरे बत्तीको प्रभावबारे अध्ययन गर्न उपमेयर सुनिता डंगोलको अध्यक्षमा वैशाख 24 गते अनुगमन समिति बनायो। समितिले महानगरभित्र बलिरहेको लहरे बत्तीले व्यक्तिको पैदल वा सवारी यात्रामा कस्तो प्रभाव पार्छ, रातको समयमा बास बस्ने तथा उड्ने चराचुरुङ्गी र अन्य जीव जनावरलाई कस्तो असर पार्छ, त्यसरी बेरिएर बालिएका तार र त्यसको प्रकाशले रुखलाई असर पार्छ कि पार्दैन, पार्छ भने कस्तो असर पार्ला भन्ने पक्षमा अध्ययन गर्यो। महानगरको त्यही समितिले त्यस्तो बत्तीले पैदल यात्रीदेखि सवारी चालकसम्म र वातावरणमा समेत नकारात्मक प्रभाव पारेको भन्दै बिजुलीको खम्बा र रुखमा मात्र नभएर कुनै पनि जात्रा वा चाडमा नराख्न सिफारिस गर्यो। त्यही प्रतिवेदनको आधारमा महानगरले 7 महिनापछि लहरे बत्ती राख्न नमिल्ने र राख्नु परेमा वातावरण व्यवस्थापनको अनुमति लिनुपर्ने मापदण्ड बनायो। लहरे बत्ती बाल्न प्रतिबन्ध लगाए पनि जडान भइसकेका बत्तीबारे भने महानगर मौन छ।